लग्ने योजना थियो, तर यहाँ गोप्य सूचनाको आधारमा यसरी पत्ता लगाएर धरानको प्रहरी प्रशासनले तुरन्तै एक्सन लिनुभयो। र यतापट्टि हामी देख्न सक्छौँ धेरैजना उपस्थित हुनुहुन्छ र यतापट्टि चाहिँ हामी देखिरहेको छौँ।
हो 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 हो।
हामीले पुग्छ, हामी उपभोक्ता हो नि त, हामीले बनाएको अध्यक्ष हो नि त उनीहरू, हो कि होइन भन्नुहोस् त। अब हामीले
साधारण जनताले दौरा ल्याउँदाखेरि कारवाही गर्ने
कारबाही गर्ने, अनि एउटा ट्र्याक्टर खोलामा जाँदाखेरि 10,000 जरिमाना ल्याएर समितिमा गर्ने, अनि त्यहाँदेखि उनीहरूले यत्रो भ्रष्टाचार गर्दा हामीलाई चित्त बुझ्छ त?
बुझ्दैन।
हो, यही भएर
एकदमै तपाईँले एकदमै एउटा देशको सम्पत्ति आज यसरी ऊ हुनबाट बचाउनु भएको छ।
अनि केटाहरू अनि फल्ना धम्काएर नै गर्नु खोज्ने के कुमार यहाँ के डोन हो यो? सामुदायिक वनको उपाध्यक्ष भन्दाखेरि डोन हो, एउटा कुरो थर्काएर गर्नु मिल्छ उसले?
हजुर हो।
हामी जनता हो नि त। अनि त्यही मलाई चित्त नबुझेको कारण त्यही हो।
चित्त नबुझेको कारण तपाईँले हामीलाई जानकारी गराउनु भयो।
हजुर हजुर, तपाईँहरू हामी यहाँ सबै पुलिस प्रशासन सबैहरूलाई जानकारी गरायो।
ल धन्यवाद। पहिला सुरु तपाईँलाई एकदमै दाजु, तपाईँ जतिको इमान्दार,
अनि त हर्क साम्पाङ हो अरे, हर्क साम्पाङ होइन, जसले चाहिँ यस्तो भ्रष्टाचार गर्छ म छोड्दिनँ भनेर मैले भने पनि त्यतिखेर भने, तर मलाई थर्काएर नै उनीहरूले यो व्यवहार गर्नु खोजेको क्या।
तपाईँलाई थर्काएर हेपेर
हो यस्तो क्या, हो यस्तो। अब यो लङ्गडे छ, यसले के गर्नु सक्ने, हो यस्तो मनहरू क्या जितेर।
यसले के गर्छ भन्ने भनेपछि योभन्दा अगाडि पनि काठ तस्करी हुँदो रहेछ भन्ने कुरो बुझ्यो नि त।
अब आँखाले देख्दैन, अन्धालाई पनि अब एउटा कुरो यहाँ घात गति यो कुनसँग लानुलाई चाहिँ यो राखेको नि त, यहाँ हेर्दै थाहा पाइँदैन।
हो हो, यो सँगै लानु खोजेको।
अनि थाहा पाएन नि त।
यो काठ चाहिँ कहाँ लान्छ? यो चाहिँ
यो अब तपाईँको यो हाम्रो यो के अरे यसपालि चाहिँ अब तपाईँको यो टेन्डर बनाएर यसपालि उपभोक्ता नभइकन बेच्ने भन्ने चाहिँ कुरा भएको छ यसपालि चाहिँ।
यो चाहिँ अनि यो काठ बेचेको पैसा चाहिँ राज्यले पाउँछ कि नगरपालिकाले पाउँछ कि कसले पाउँछ?
हजुर, राज्यले भन्नाले अब पहिले चाहिँ हामीले तपाईँको एक एक टिपी वर्षमा एक एक टिपी दिनुहुन्थ्यो उहाँहरूले, अब गस्ती गएको बाबतमा। अहिले चाहिँ के छ भने अब यो कपडा होल बनाउने, अब यसपालि तपाईँहरू पाउनुहुने भनेर मिटिङ पनि भएको थियो। ठिकै छ मिटिङमा अब सबैले एक टिपी काठले हामीले केही पनि हुँदैन, केही हुन्छ भने भन्ने सोच भयो।
बाफ्रे,
तर हेर्दा र यस्तो भ्रष्टाचार अब यो जुन यो राम्रो कुरो हो त, हेर्नुहोस् त।
होइन होइन, तपाईँले जुन आँट गर्नुभएको छ नि दाजु, एकदम
म एक्लै होइन नि त, मेरो त 600-700 उपभोक्ताको लागि म गरेको। तर मलाई कतिले के भन्यो, मलाई के भन्यो, यता आउनुहोस् अफिसभित्र जाउँ, अफिसभित्र जाउँ।
वाह। तपाईँलाई साथ दिने कसैले पनि साथ दिएन?
एउटा मेरो श्याम राई हुनुहुन्छ, अहिले म बोलाउँछु उहाँलाई पनि।
हजुर, उहाँलाई बोलाउनुहोस्।
उहाँले मात्रै मलाई साथ दिएन, उहाँहरूले ए यिनीहरूले पैसा माग्नु खोज्यो, हामीले पैसा माग्ने भए त यस्तो हुँदै हुँदैन नि। अनि अफिसभित्र जाउँ भन्ने भने प्रश्न गर मलाई, म किन मलाई दिन्थ्यो होला 20-25 हजार, म त्यस्तो म लालचमा नफसेको
हो वाह, तपाईँलाई त मैले तपाईँ जस्तो मान्छे पनि धरानमा रहेछ, हुनुहुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो दाजु। आज हाम्रो यो यत्रो सम्पत्ति माफियाहरूबाट, यो तस्करहरूबाट जोगाउनु भएको छ दाजु, तपाईँलाई ग्रेट ह्याट्सअप दाजु, ग्रेट सल्युट।
होइन। म पनि त्यसको लागि होइन, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि आइदिनु भयो, त्यसको लागि मलाई खुसी छ। मैले हाम्रो दाइलाई पनि फोन गरेँ, 20-25 पल्ट मैले फोन गरेँ, अब होइन उठाउनु भएन कोही दिन पनि।
म मिटिङमा थिएँ, यो कुरा थाहा पाउनु बित्तिकै ल यो मिटिङ क्यान्सल भनेर म दौडेर यहाँ आउँदाखेरि यहाँनिर देख्यो, अब प्रहरीहरू देख्यो, मलाई एकदम खुसी लाग्यो।
यो तपाईँको जुन यहाँ पानी दिएन अर्कालाई यताउता उसमा हाल्ने पनि सङ्कलमा हाल्ने पनि यही कुमार हो, हेर्नु होला त्यो उसो उयो खोलेर। अनि भोलि त केटाहरू ल्याएर बाप मलाई कुट्ने यताउता गर भने त फेरि म छोड्दिनँ।
हो होइन होइन, तपाईँमाथि हात लगाउनु भनेको तपाईँमाथि अलिकति पनि तलमाथि केही भयो भने नि यसको जिम्मा कुमार भारतीले लिनुपर्छ, तस्करले लिनुपर्छ, काठ तस्करहरूले लिनुपर्छ दाजु।
तपाईँहरूले देख्नु भएको छ र म यस्तो अपङ्ग भएर यो गरेको छु,
त्यसको लागि तपाईँ निश्चिन्त हुनुहोस्। तपाईँ सत्यको लागि आफ्नो देशको सम्पत्ति बचाउँदा बचाउँदा तपाईँलाई मार्छ भने तपाईँ एउटा शहीद परिवार एकदमै।
मर्नुलाई मलाई डर छैन मर्नुको लागि।
तर तपाईँले आज यत्रो सम्पत्ति बचाइदिनु भएको छ। आज हेर्नुहोस् त यत्रो तस्कर, ओ my God, काठ हेर्नु न डबल डबल निस्किरहेछ यार,
जम्मा यहाँ 26वटा 5 फुटे 24 थान, 7 फुटे 2 थान, 26 थान छ यहाँ।
यसरी काठ यत्रो यत्रो। दाजु तपाईँले जे गर्नुभएको छ नि आज कसैले पनि त्यो काम गर्न सकेको छैन। तैँले ज्यानको हो, तस्करहरूको गुन्डाहरूको डरले, गुन्डाहरूको अध्यक्ष
डरले क्या, डरले तपाईँको अध्यक्ष देख्ने बित्तिकै छुरछुर, अनि कुमारलाई देख्ने बित्तिकै छुरछुर। म कुमार होइन, म कुमार म कोही चिन्दैन, अध्यक्ष कोही चिन्दैन, सहीसँगले काम गर्नु पऱ्यो क्या।
उहाँले चाहिँ यहाँ काठ लुकाएको छ भनेर हामीलाई जानकारी आयो होइन। अनि म मिटिङमा थिएँ र म त्यो मिटिङलाई क्यान्सल गरेर म होइन म त्यहाँ पुग्नुपर्छ भनेर म यहाँ आउँदाखेरि हाम्रो चाहिँ राष्ट्र सेवक प्रहरी प्रशासन आइसक्नु भएको रहेछ। म चाहिँ यहाँ आएर हेर्छु र प्रहरी प्रशासनलाई फोन गरेर चाहिँ तुरुन्तै बोलाइहाल्छु भन्नेतिर थियो, नभन्दै उहाँहरू आइपुग्नु भएको रहेछ।
हजुर।
तर आज तपाईँहरूले देख्नुभयो, हेर्नुहोस् यत्रो काठ यहाँ अहिले यहाँ हेर्नुहोस् न, यस्तो मुटु दुख्छ यार, मेरो मुटु दुख्यो यहाँ हेर्नुहोस्, यत्रो
प्रत्यक्ष हामीले देखिरहेछौँ। हो।
खनेर यत्रो यत्रो काठ लुकाउनु भने कहाँको अपराध हो क्या?
अह अँ
कहाँसम्म गर्न सकेको? यस्तो देशको राज्यको ढुकुटी यसरी लुकाएर बेच्न पाइन्छ, तस्कर गर्न पाइन्छ?
अह यो त खुलेआम तस्करी नै हो नि यो त।
यो जो जो यो अहिले उहाँ दाईले जो जो कुमार भारती लगायत अन्यको नाम लिएको छ, ए पुरै यहाँ लागेर यसरी काठ तस्करी गर्न लागेको छ भन्ने कुरा जानकारी उहाँले दिनुभएकोले गर्दाखेरि तपाईँ जनप्रतिनिधि भएर जिम्मेवारी पुरा गर्नु भएन, मलाई एकदमै दुःख लागेको छ। यो किन यस्तो भयो? यत्रो काठ लुकाउन यहाँ हेर्नुहोस् है, सानो सानो काठ छ, यो सानो सानो काठ हो। मन मुटु दुख्छ यार। यहाँ जनता खाना नपाएर गर्छ। यहाँ त्यही भएर चाहिँ राजनीतिक पार्टीको आडमा यस्तो तस्कर गर्ने अपराधीहरू कारबाही
र दर्शक पनि यहाँ म तपाईँलाई दृश्य देखाउन चाहेँ, यहाँ देखिसक्नुहुन्छ यसरी यति धेरै काठ, सखुवाको काठहरू यसरी भित्री लुकाइएको थियो र तस्करहरूले यसलाई रातारात लग्ने योजना थियो। तर यहाँ गोप्य सूचनाको आधारमा यसरी पत्ता लगाएर धरानको प्रहरी प्रशासनले तुरन्त एक्सन लिनुभयो। र यतापट्टि हामी देख्न सक्छौँ धेरैजना उपस्थित हुनुहुन्छ र यतापट्टि चाहिँ हामी देखिरहेको छौँ यसरी धरानको 15 वडा नम्बर 15 मा यो काठको तस्कर भइरहेको छ दर्शकवृन्द। र एकदमै दुःख लागिरहेछ यो भिडियो बनाउँदा, यो रिपोर्ट बनाउँदा, यो रिपोर्टिङ गर्ने क्रममा एकदमै दुःख लागिरहेछ। र यसरी यहाँ लगभग लगभग आधा घन्टाभन्दा बढी भइसक्यो म बसेको, हाम्रो टिम सबैजना, तर यति धेरै यहाँ देखिसक्नुहुन्छ काठहरू रहेछ। र यसरी सखुवाको यति धेरै काठहरू लगायत अरू काठहरू पनि हुनसक्छ, यसरी तस्कर गरिरहेको रहेछ। र यो योजनाबद्ध यसलाई रातारात ओसार्ने, छिटोभन्दा छिटो यसलाई ओसार्ने तयारी गर्दै हुँदो रहेछ। र तर थाहा पाएपछि गोप्य सूचनाको आधारमा यसरी थाहा पाइएको छ।
लुकाएको भए लुकाउनु चाहिँ खाल्डा खनेर लुकाउनु मिल्छ, वैधानिक हो यो।
भनेपछि त्यो नाप्दा र काट्दाखेरि नै बढी नापेर बढी काट्यो, जति अनुमति मागेको त्योभन्दा बढी काटेको देखियो।
निकासा बढी आयो अरे। अनि भने तपाईँको त लुकाउनै पर्दैन, खाल्डा किन खन्नु भएको, बाहिर राख्नुहोस्, यसपालि चिरान भने अर्को लगतमा अर्कोमा हुन्छ भन्दाखेरि अनि त्यो कुमार भन्नेले तपाईँको किन बाटो गएको, अब मलाई मात्रै देख्यो होला नि त।
ए कुमार भनेको कुमार भारती जो यहाँको उपाध्यक्ष हुनुहुन्छ
उपाध्यक्ष उहाँ पनि हुनुहुन्छ
यो वन
वन समूहको।
वनको। अनि उहाँले चाहिँ के भन्नु भने किन तिमीहरू के को चासो, तिमीहरू जस्तोलाई म टोइलेटमा थुनेर म काम गर्नु सक्छु
उपभोक्ता समितिको
ए धम्की पनि दियो तपाईँलाई?
त्यस्तो।
तपाईँलाई डरायो धम्कायो, कुट्नु पनि खोज्यो।
मलाई कुट्नु खोज्यो, म यस्तो नभए कुट्यो पनि। अनि मैले नि इँटा टिपेँ, कुट्यो भने म पनि इँटाले हानिदिन्छु भनेर मैले इँटा टिपेँ। मलाई कुट्नु भने अनि हाम्रो राजेन्द्र कुमार मोक्तानले यता यता किन त्यो टिप्से गर्छ भनेर बोलाउनु भयो।
भनेको उहाँ चाहिँ अध्यक्ष।
हजुर, उहाँले बोलाउनु भयो, विशेष किन गर्छ, यता आउनु यता आउनु भनेर बोलाउनु भयो उहाँले।
भनेपछि यो तपाईँलाई के लाग्छ, यो कसको संलग्नता छ यसमा?
अब यो संलग्नता त अब त्यो केही थाहा छैन मलाई पनि होइन। तिन चारजना अब त्यो गाड्ने चाहिँ तिन चारजना हुनुहुन्थ्यो उहाँहरू होइन।
हजुर हजुर।
अब अरूलाई जानकारी छ छैन त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँले के उपमेयरज्यूको पनि नामहरू लिनु भएको छ अरे हो?
उपमेयरको छैन उहाँको चाहिँ दाजु हुनुहुन्छ निकासाको श्री बेका भन्ने, उहाँ पनि अब किनभने निकासाकोहरू को को हुनु।
ए ए दिनु न।
म श्री प्रसाद बेगा हो कि।
ए हजुर,
यहाँ सुन्नुहोस्, यहाँ कार्य समितिको
के हुनुहुन्छ तपाईँ कार्य समितिको
कार्य समितिको सदस्य हो।
सदस्य? अनि निकासा समितिको के हुनुहुन्छ?
यो के भएको भने निकासा समितिको सदस्य।
अध्यक्ष तपाईँ? सदस्य मात्रै।
हजुर सुन्नुहोस्, यहाँ के भएको भने हाम्रो जति वनबाट आदेश दिएको छ नि त्योभन्दा बढी एउटा रुख काटेको छैन। किनभने वनको कर्मचारी सँगसँगै ती तिनजना कर्मचारी, एकजना पनि होइन, ती तिनजना कर्मचारी सँगसँगै काटेको छ सकिन्छ स्टार्टिङदेखि फाइनलसम्म।
एउटा कुरो के भने वनको कानुनमा यसपालिको हाम्रो काठको पाउदर कति लगभग 3200 कतिको सर? त्यति त्योभन्दा बढी यो यसलाई त्यहाँ अब यो धाङमा राख्नु मिलेन, बुझ्नुभयो कि? अनि दाउराको हिसाबमा 8 चट्टा पाउँदर हो यसपालिको, 8 चट्टा दाउरा पुग्यो। अब पुगेपछि यो बढी भएको के गर्ने त? यो कसो गर्ने? यता यो धाङमा राख्नु पनि नमिल्ने भयो। अब तपाईँको त्यहाँ चट्टामा राख्दा पनि 9 चट्टा 10 चट्टा पाउँदा छैन। जिल्लाबाट अब चेकिङ आउँदाखेरि त यो बढी चट्टा कसले दियो, कहाँबाट निकाल्यो भनेर उहाँहरूले अहिले पनि अनुगमन गरेर रुखको उहाँ कर्मचारी हाम्रो यहाँ के अरे सामुदायिक वनको कर्मचारी समितिको समेत अनुगमन गरेर चेकजाँच गर्दा हुन्छ, बढी रुख काटेको छैन। यो के छ भने कुनै टुप्पो हो, कुनै तपाईँको हाँगा बिङ्गा हो, यो म्याक्सिमम् हाँगा बिङ्गै छ।
ल यो कसरी हाँगाबिँगा टुप्पो भन्न मिल्छ हौ यो? तपाईँ यार खुलेआम त त्यस्तो कुरो नगर्नु न हौ।
यहाँ होइन यहाँ सुन्नु न, हाँगा बिङ्गा छ कि छैन सुन्नु न।
अनि सुन्नु न, तपाईँहरूले अनि यो लुकाउनु चाहिँ किन, गाड्नु चाहिँ किन?
हजुर होइन, लुकाउनु कानुन चाहिँ यस्तो क्या सर, के भयो भने अब हाम्रो वनबाट त स्वीकृत छैन नि।
तपाईँहरूले सुन्नु न, तपाईँहरूले लुकाउनुभन्दा अगाडि वन सम्बन्धित उहाँहरूसँग सल्लाह सरसल्लाह गर्नुभयो,
होइन त्यो चाहिँ कमी कमजोरी होला, तर तपाईँ
अनि अहिले कमी कमजोरी भनेर यस्तो उस्तो भनेर हुन्छ तपाईँले?
तपाईँ को हुनुहुन्छ
हजुर म सदस्य हो।
तपाईँ दिउँसै रात पार्ने कुरो नगर्नु न है।
यहाँको?
यहाँ सुन्नु न सर,
कमी कमजोरी नभन्नुहोस् है,
यो कसरी हाँगाबिँगा हुन्छ ल भन्नु त, टुप्पो कसरी हुन्छ यो यत्रो काठहरू मुढाहरू?
अब तपाईँको अब भएकै यो खेत त हेर्नुहोस् न त्यहाँ
होइन यो होइन, यसलाई हाँगा बिँगा भनेर नभन्नुहोस् है।
तपाईँहरूले सुन्नु न, यता बाहिर राख्दा भयो, निर्णय गर्नु भएको छ ल यो यति चाहिँ बढी भयो, कार्य समितिमा निर्णय छ तपाईँहरूको,
यत्रो यत्रो मोटो छ,
हाम्रो
यति बढी भएको छ हामी यसलाई चाहिँ लुकाउँछौँ अथवा गाड्छौँ भन्ने निर्णय छ।
होइन, हामीले निर्णय गर्नुभन्दा अगाडि यहाँ पुरेछन्। त्यो दिन म पनि थिइनँ है, पुरेको दिन म
यस्तो कुरो नगर्नुहोस् तपाईँ।
त्यो होइन, यो सरासर अपराध हो, यो हाँगा बिँगा होइन।
थिइनँ पनि, सुन्नुहोस्, पुरेको दिन म थिइनँ।
यो कसरी ल ल ल भन्नु, यो कसरी हाँगा हुन्छ भन्नुहोस् ल, यो कसरी टुप्पो हुन्छ ल भन्नु।
ल यो कहाँबाट हाँगा? यो हाँगा हो, यो टुप्पा हो।
यो चाहिँ तपाईँको कस्तो हो भने नि, अलिकति बिचमा फुकेको छ, यसलाई चिरन पनि अलिकति मिल्दैन भनेर।
सखुवाको त सर यहाँ हेर्नुहोस् है सर, सखुवाको त यत्रो पनि काट्दाखेरि अपराध हुन्छ, त्यो सजाय हुन्छ।
तर यो हाम्रो जति पनि छ नि सर म्याडम जो भए पनि तपाईँहरूको जति यो पाउँदरबाट मात्रै काटेको छ है, बढी रुख काटेको छैन।
हो हो।
अरू
कुमारजी, जस्तो यो गाडिएको अवस्थामा लकडीहरू अथवा टुनाहरू काठहरू भनौँ न भेटिएको छ, यो खास के हो? यसले त तपाईँहरूप्रति अलिकति शङ्काहरू उब्जियो।
शङ्खाहरू उब्जियो। तर यो चाहिँ कस्तो हो भन्दाखेरि यो काठ लगडे भनेर टुना भन्दैन यसलाई। यो चाहिँ यो जुन यो तपाईँहरूले ब्यागमा देखिराख्नु भएको छ, यो निस्केको काठको चाहिँ हाँगाहरू हो, हाँगा साइज हो। खास यो चाहिँ दाउरा हुनुपर्ने हो, दाउरा 2.5 फुटमा यो टुक्रा टुक्रा बनाएर दिनुपर्ने हुन्छ। तर अब अलिकति चाहिँ तपाईँको चाहिँ केही काठहरू निस्किन्छ भन्ने कुरा आइसकेपछि यो चाहिँ वनले फेरि यो कुराहरू चाहिँ मान्यता दिँदैन। हामीलाई 100 केबी भनेर दिएको छ भने 100 केबी नै हुनुपर्छ, अलिकति फेरि बेसी भयो भने त्यो दिँदैन। त्यसको लागि चाहिँ यसलाई चाहिँ यो हाँगाहरूलाई पनि दाउरा नगरिकन पछाडि चाहिँ यसलाई काठमै ल्याएर चाहिँ विशेष गरेर अब यो जुन हामी एउटा यो भवनको निर्माण गर्दैछौँ त्यसमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ भनेर यो चाहिँ राखेको थियो। राख्दाखेरि
तपाईँले हाँगाहरू भनेर त यो त हाँगा देखिँदैन नि सर, यो त पुरै काठै छ त, ठुल्ठुलो मुढाहरू नै छ त।
यो ठुलो मुढाको हाँगा नै हो, यो ठुलो रुख होइन। यो टुप्पो साइज हाँगाहरू जुन हुन्छ नि, यो चाहिँ उहाँहरू वनको हामी सँगै हुनुहुन्छ, यो काट्दाखेरि सँगसँगै जानुहुन्छ, ती तिनजना हुन्छ।
तिनजना हुन्छ नि
अनि त्यस पछाडि कतिसम्म काठ निकाल्ने उहाँहरूले नापेर लगतसग निकालिदिनुहुन्छ। यो चाहिँ तपाईँको दाउरा भनेर उहाँहरूले छोडिदिएपछि त्यो 2.5 फुटमा उयो जस्तो तल चट्टा छ सो अनुसारले चाहिँ लिनुपर्ने हो। तर हामीले चाहिँ यसलाई चाहिँ अब
मैले बुझ्न खोजेको जस्तो उहाँहरूले नापेरै नाप्नुभयो नि सँगसँगै तपाईँहरू सँगै, अनि नाप्दाखेरि जस्तो पछि फेरि उहाँहरूले हामीले अप्ठ्यारो बनाउँछ भन्दै हुनुहुन्छ नि, त्यो चाहिँ कसरी अप्ठ्यारो बनाउने?
हजुर त्यो चाहिँ यस्तो हुन्छ, अप्ठ्यारो भन्दा पनि हाम्रो लागत भन्दा नि जुन दिएको भन्दा बेसी निस्क्यो भने चाहिँ हामीलाई चिरान दिँदैन क्या।
किनकि
हो, त्यो भएर चाहिँ त्यो चिरान नदिने हुन्छ। त्यो भएर चाहिँ अनि यो चाहिँ अनि यो पनि हामीले राख्यौँ भने दाउरा नबनाएर राख्यो भने यसको भन्दा यो बेसी लागत देखियो आयो। 100 केबी दिएको छ भने त अब यहाँनिर 20 केबी निस्क्यो भने 120 केबी पर्ने हो।
तपाईँको भनाइ चाहिँ यो चाहिँ हामीले दाउराको रूपमा बेच्नुपर्ने।
तर यसलाई चाहिँ हामीले यो काठै आउँछ भोलि गएर उपभोक्तालाई, किन यसलाई चाहिँ दाउरामा बाल्ने भनेर चाहिँ यसरी चाहिँ यो राखेको हो।
अनि यो कुरा चाहिँ जनतामाझ तपाईँहरूले राख्नु पर्दाखेरि अब टोइलेटमा लगेर थुनिदिने खालको धम्की दिनुभएको रहेछ
कसलाई चाहिँ भन्नुभएको?
उहाँलाई।
अब यहाँनिर यसको प्रत्येक एक 1 to 1 हेऱ्यो भने धेरै कुरा आउँछ कि तपाईँलाई म भन्छु।
हो, तर यो त अनि तपाईँहरूले उपभोक्ता समितिले मिल्यो भने त यहाँ त जे पनि गर्न सक्ने रहेछ नि त।
अब यहाँ कतिले हजुर
उपभोक्ता समिति मिल्यो भने त यहाँ जे पनि गर्न सक्ने रहेछ नि त।
यो कहीँ पनि जाँदैन। तपाईँको यो यस्तो हो नि त, यहाँ देखिरहनु भएको छ नि, यो कसैको घरको आँगनमा छैन, बिलमा छैन, र यो जाने ठाउँ तपाईँको जुन छ नि जङ्गलमा, यो कसैले चोरेर लाने ठाउँ छैन।
जङ्गलमा पनि छैन।
तपाईँले गाड्नुपर्ने कारण चाहिँ के नि?
तपाईँलाई भन्दैछौँ त, हामीले जुन बेसी भयो, हामीले निकालेको यो काठको टुना 15वटा दिएको थियो भने 15वटाबाट पनि हाँगा साँगा गरेर बेसी भयो।
हुनु चाहिँ यो दाउरामा पनि हामीले टुक्राउनु पर्ने हो, तर अलिकति यो काठ पनि निस्क्यो भने हामी उपभोक्तालाई अलिकति भोलि बेसी दिन सक्छौँ भनेर हामीले यसरी चाहिँ राखिन्छ।
अनि भने उपभोक्ता समितिले जे गर्दा पनि हुने।
उपभोक्ता समितिले होइन, यो तपाईँको यो उपभोक्ता समितिले चाहिँ
अनि वनलाई त थाहै छैन त यस सम्बन्धी।
वनले यो दाउरामा दिएको हो, तर हामीले चाहिँ यसलाई काठमा चाहिँ परिणत गर्नु खोज्छ।
वनले दाउरामा दिए अरे, अनि खाल्डो खनेर किन गाड्नु भएको
वनले चाहिँ दाउरामा हो यो तपाईँको। त्यही त वनलाई जस्तो यो हाम्रो यहाँ यतापट्टिको जति टुना छ त्यो लागतभन्दा बेसी निस्क्यो भने फेरि वनले मान्दैन यो चिरान आदेश दिनु। त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ चिरान आदेश रोकिदिन्छ।
चिराना आदेश चाहिँ रोकिदिइहाल्छ नि बढी।
सो आधारले चाहिँ हामीले यसलाई चाहिँ वनको चाहिँ लागतभन्दा बेसी निस्किन्छ भनेर तपाईँहरू देखिरहनु भएको छ।
दाउरामा तपाईँको 8 चट्टा पाउँदा र अब यसलाई त 8 चट्टा भन्दा त बढी भयो नि त।
तपाईँहरू हेर्नु न, यहीँनिर छ होइन, यहाँबाट घरको आँगनमा छैन, जङ्गलमा छैन, जहाँ चोरेर लाने ठाउँमा है,
अर्को नियत नराम्रो भएको भए वनको वनै हराइहाल्थ्यो नि।
होइन?
यहाँनिर एउटा बोकेर लाने चिज होइन, गोजीमा हालेर होइन त यो चिज, यसलाई खनेरै निकाल्नुपर्छ, गाडी ल्याएर लानुपर्छ, फिल्डमा लगेर राखेको छैन है।
हामीले एउटा कम्पाउन्डभित्र ल्याउने, यो कम्पाउन्डभित्र ल्याएर पनि 2 नम्बरे काम गर्ने कसैको हिम्मत पनि हुँदैन क्या म्याम, कसैको हिम्मत हुँदैन। त्यही त
तपाईँहरू त होइन,
अब तर हाम्रो चाहिँ अलिकति बेसी मात्रामा तोकेको भन्दा बेसी मार्जिन आएको खण्डमा चाहिँ
यहाँ वन भन्दा पनि उपभोक्ता चाहिँ सिसी क्यामेरा भन्दा बाक्लो छ।
उपभोक्ता होइन, यो लुकाइएको देख्दाखेरि चाहिँ उपभोक्ता समिति मिलेर जे पनि गर्न मिल्ने रहेछ भन्ने कुराको
हामीले यसरी त्यो राख्नु चाहिँ अब देख्दा चाहिँ गलतै देख्छ। किनकि त्यही भएर नै अब हाम्रो अलिक बेसी आयो भनिसकेपछि बेसी कि त यसलाई
एउटा कुरो के
उदाहरण चाहिँ हुन्छ क्या।
दाउरामा लानु पर्थ्यो, दाउरामा
पनि छ भने जस्तै हामीले
तपाईँहरूले प्रश्न
नभएर अब हामीले चाहिँ
धान चामल
गर्नुभयो नि के
यसलाई चाहिँ अलिकति उपभोक्तालाई
दोकानमा
अब मेरो
1 केजी
किन्दाखेरि
भनाइ चाहिँ के छ, अब साधारण जनताले, यहाँको जनता, साधारण जनताहरूले वन उपभोक्ता समितिमा दाउरा खोज्न जाँदाखेरि तपाईँहरू लखेट्नुहुन्छ, कुटपिट गर्नुहुन्छ, यहाँ पाइँदैन, बाख्रा चराउन पाइँदैन, दाउरा टिप्न पाइँदैन भन्नुहुन्छ।
दिँदैछौँ भने अगाडिको साल 2 केजी दियौँ भने अलिक बेसी पाउन सक्छौँ भनेर कसो राखेको त्यसरी है।
अनि यो यदि त्यो दाउरै थियो, यहाँ वन समितिले कैयौँ ठाउँहरू मैले त्यस्तो केसहरू हेरेको छु हो।
कसले लखेट्या छ र? कैयौँ ठाउँमा हाम्रोमा त्यस्तो लखेट्या छैन।
त्यसले गर्दा
हाम्रो हप्तामा 2 चोटि 3 चोटि खोल्छ, आनन्दले बाख्रा पनि चराइरहेछन्। अहिले जानुहोस्, बाख्रा अहिले चरिरहेछ भित्र, कसले चराउनु दिएको छैन।
हजुर। अनि यो काठो चाहिँ तपाईँहरूले दाउराको लागि भनेर चाहिँ फ्याँकिदिनु भएको त्यो भाइ कहाँ छ?
अब सुन्नुहोस्, मैले एउटा कुरो के भने उदाहरण एक्जाम्पल, तपाईँको कुनै दोकानमा गएर तपाईँले 5 किलो चामल दिनु भने 5 किलो टक्कै जोखेर बराबर एक लाल पनि कम्ती नगरी पनि दिन सक्छन्। तर यो काठ भन्ने यस्तो चिज रहेछ, जस्तै अब हाम्रो पाउँदार 30वटा रुख यसपालिको पाउँदार मानिलिउँ, 30वटा रुख काट्दाखेरि यो जुन दाउरा पनि 8 चट्टाभन्दा बढी निस्केको अवस्था र काठ पनि यसपालिको पाउँदारभन्दा बढी निस्केको अवस्था।
के हुन्छ उहाँहरूलाई
अब यसलाई के गर्ने त, बाहिरै लडाइराख्यो भने त भोलि अब चेकिङमा आउँदाखेरि यो यसपालिको पाउँदार काठ पनि काट्न नपाउने, हामीले उपभोग गर्नु नपाउने भएपछि त यसलाई के गर्ने त, हाम्रै वन समितिको कम्पाउन्डभित्र लगेर सुरक्षित राखौँ, अर्को साललाई अब यसमै थपेर गर्दा पनि भयो, अथवा पनि अब त्यो बैठक राखेर वनलाई जानकारी दिएर यसलाई चिराएर उपभोक्तालाई लु यति बढी निस्केको।
तर के हुन्छ यो एक अफिसमै राखेको के हो?
अब उहाँहरू ती तिनजना वन कर्मचारीसँगै काटेको छ, यहाँ कार्य समितिकोले मात्रै गएर काटेको छैन त्यो रुख।
त हाम्रै
अझै पनि अनुगमन गर्दा हुन्छ, चेकिङ गर्दा हुन्छ।
समस्या छैन, वनको पनि हुनुहुन्छ, प्रहरी पनि हुनुहुन्छ, सबैजना।
अब यो तपाईँको त्यस्तो 2 नम्बरे काम गर्ने भए त उता जङ्गलभित्रै राख्थ्यो, कतै झाडीमा लुकाउँथ्यो, यहाँ कम्पाउन्डभित्र ल्याउने कुरै छैन नि। एउटा त सबैको लागि होस्। यसपालि फेरि हाम्रो यो भवन बनाउने नियतले पनि अलिकति काठ निस्क्यो भने यो भवन एउटा बनाउँ, एउटा टहरा ठहर्याउँ भन्ने एउटा हाम्रो नियत हो खासै भन्दाखेरि।
यहाँ 11वटा उपसमिति छ तपाईँको, आधा 15 नम्बर वडाको छौँ है। 11वटा उपसमितिबाट दुई दुईजना कार्य समितिमा हुन्छन्, एकजना महिला पुरुष। त्यसले गर्दाखेरि हाम्रो कार्य समिति बनिन्छ। हामी सबैको सहकार्य र समन्वय अनि सल्लाह नै हुन्छ। यो कसैलाई लाने, यो एक्लैले खाने बेसी हाम्रो तपाईँहरूलाई अब तपाईँहरू पनि अफिसियली कतिहरू कामहरू गर्नुहुन्छ, हरेक कुराहरू अब भएकै होला। अब तोकेको मार्जिनभन्दा बेसी निस्केको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ वनलाई चाहिँ अब यो अन्तिममा फाइनली उनीहरू चेकिङ गर्न आउँछ क्या, तपाईँहरूको कस्तो छ भनेर। अनि उहाँहरूले दिएकै आधारमा हुनुपर्छ, त्योभन्दा अलिकति बेसी निस्क्यो भने फेरि उहाँहरूले यो किन बेसी भन्नुहुन्छ। त्यो भएर चाहिँ हामीले यो काठहरू चाहिँ अब बेसी भयो त के गर्ने, यसलाई बाल्नु कि अब रात रात बेच्नु कि होइन, के गर्ने, यो उपभोक्ताको लागि त राखिदिनु पऱ्यो। तपाईँले अहिले लाइभ गरिराख्नु भएको छ, सबैले यहाँ फोन पनि आइरहेको छ होइन, लाइभ गरिराख्नु भएको छ, त्यो फोन आइराखेको छ होइन।
हो, मैले फोन गरेर लाइभ गरेको छु, मैले लाइभ गरेको छु।
तर
जस्तो पछि सुन्नु न, पछि यो तपाईँहरूले त चिरानै गर्ने हो नि,
तपाईँहरूको
पछाडि यसलाई फेरि ल्याउनुपर्छ, लागतमै ल्याउनुपर्छ।
भनेपछि त यस्तो काम त पहिलेदेखि भइराखेकै रहेछ भनेर बुझ्नु
भइरहेको रहेछ त नि,
होइन
पऱ्यो नि त हामीले।
भइरहेको रहेछ क्या।
बेसी हुँदा तपाईँको भइरहेको भन्दाखेरि कस्तो भइरहेको भन्ने, बेसी कुनै बेलामा
जसरी अहिले सुन्नु न,
पूर्व अध्यक्ष उहाँ हुनुहुन्छ है
जस्तो यसरी बेसी निस्किन्छ।
तपाईँले भने जस्तै कति केबी चाहिँ
होइन, यसैपालि यो बढी निस्केको क्या सर, यसैपालि यो बढी निस्केको यो
भाइ, पूर्व अध्यक्ष पनि हुन्छ। अनि पहिलेदेखि ननिक्लिने अनि अहिले चाहिँ
समितिको।
होइन।
निक्लिने
तपाईँलाई दिदी, तपाईँ भर्खर यहाँ पहिल्यैचोटि आउँदै हुनुहुन्छ, तपाईँले
सरहरूलाई नै सोध्नु न, उहाँ वन
होइन, पहिला
कसरी यस्तो क्रस
कर्मचारीलाई सोध्नु न।
त्यही त म उहाँ पूर्व अध्यक्षसँग गर्छु नि त
क्वेसन गर्दै हुनुहुन्छ? हामीलाई गर्दा हुन्छ, हामी यहाँ वन छ, हामी छौँ, कानुनी रूपमा हामी यो जवाब दिन तयार छौँ।
यस्तो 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 सिलिन बहिनी,
भाइ।
तपाईँहरू भाइरल हुनुको लागि, हाइलाइट हुनुको लागि
भाइरल होइन,
हाइलाइट होइन,
जसरी दिनुहुन्छ नि,
सरी तामाङलाई भाइरल हुन पर्दैन
सुन्नु न,
सुन्नु सुन्नु न
है, यो कुरा
मलाई थाहा छ दिदी, तपाईँहरूलाई
दिदी,
नगर्नुहोस् तपाईँले।
प्लिज थाहा छ यस्तो खालको
सुन्नु न
तपाईँहरू
कुराहरूमा। यहाँ हामी सबै छौँ, आधा 15 नम्बर वार्डको मान्छे छौँ यहाँ अहिले।
अलिकति, मैले थपेँ ल, एकछिन एकछिन, मैले अलिकति थपेँ तपाईँलाई। कस्तो भन्दाखेरि तपाईँहरूले देख्दाखेरि अहिले हामीले खाए जस्तो देख्नु भएन, त्यो तपाईँहरूले त्यही भन्नु भएन।
हजुर हो,
तर यहाँ 2066बाट सुरु भएको हो नि त हाम्रो वन समिति। यस्तो वन रहँदैन थियो कि हामीले दाउरा काट्नेहरूलाई नलखेटे लखेटे भन्नुभयो नि, व्यवस्थापन गरे हौँ क्या हामीले, होइन हामीले व्यवस्थापन गरे हो
तर वन उपभोक्ता समितिले लखाटेको हुन्छ नि त।
के अब छोडिदिउँ त सबै?
कि, व्यवस्थापन गरेको हो कि।
हामीले केही पनि गरे होइन।
अब यो लाख्रा काट्यो भने
तपाईँलाई हेर्नु 5 नम्बरमा पारी देउराली पारी, त्यहाँ पनि मेरो अलिकति
मैले के अरे कुमारजी, मैले बुझ्न खोजेको चाहिँ
उहाँलाई भिडियो
तपाईँलाई यदि
मैले बुझ्न यो लुकाइ अहिले त लुकाइयो नि त होइन, पछि यसलाई चाहिँ तपाईँहरू चिरानै गर्ने हो, त्यतिखेर चाहिँ यो कसरी वैध हुन्छ भन्नु खोजेको क्या?
फेरि यसलाई यस्तो गर्नुपर्ने हुन्छ, यो पटकको चाहिँ हाम्रो रोकिँदैन, जान्छ नि त, फेरि यो निस्किन्छ। अनि आउने वर्ष चाहिँ नि फेरि यो हामी राखेको हुन्छौँ, तर आउने वर्ष यही कटाएर जति जस्तो 1000 किबी उनीहरूले दिनेछ भने यहाँनिर मानिलिउँ 100 किबी निस्क्यो यो नाप्दा, अनि हामी 900 किबी पाउँछौँ क्या। यो निकालेर अनि राखिसकेपछि चाहिँ अहिलेको वर्षको लागि चाहिँ हामीले यो चिरान आदेश लिनुको लागि चाहिँ ठिक्क देखाउनु पर्ने हुन्छ। जस्तो दाउरा हेर्नुहोस्, दाउरा हाम्रो जति चट्टा हुन्छ नि त्योभन्दा अलिक पनि देखिनु हुँदैन। ऊ त्यो दाउरा पनि उयो पनि हेर्नु न, त्यो दाउरा पनि टुक्रा ल्याएर हामीले राखेको छौँ।
एउटा कुरो नि तपाईँलाई के
अब के गर्नु, तल राख्यो भने त्यो दाउरा पनि
हिसाब गर्नु मलाई आउँदैन कि, तर वनको नयाँ नीतिले यसपालि
गएर हेर्दा हुन्छ दाउराहरू सबै यो अफिसियली त्यो हुन्छ नि तपाईँको कतिपय कुराहरू निस्किँदाखेरि अलिकति धेरै निस्किन्छ, कोही बेला कोही बेला थोरै निस्किन्छ, तर जाने उपभोक्तामा हामीले गर्ने भनेको व्यक्तिगत हामीले खाने हो भने चाहिँ हामी चाहिँ यो चाहिँ यो गरियो, तर सिस्टम चाहिँ अलिकति
पोहोरको नीतिले भयो यो ठिकै हुन्थ्यो अथवा थोरै कम हुन्थ्यो, के हुन्थ्यो, तर यसपालिको नयाँ नीतिले यो बढी निस्क्यो, नयाँ नापको नीति छ।
तपाईँले के भन्नुहुन्छ?
तपाईँले सिस्टम विपरीत जाँदाखेरि चाहिँ
सुन्नु न, यता यता भिडियो यता फर्काउनुहोस्। यसपालि वनको हाकिमलाई सोध्नुहोस्, यसपालिको नीति नियममा काठको नपाइमा अहिले पोहोर जस्तै मानिलिउँ 50 किबीको काठ यसपालि 70 किबी निस्किन्छ।
तर शङ्का चाहिँ यहाँ हुन्छ कि तपाईँको कहाँनिर राखेको छ? यहाँ कुनै एकजना मैले
यसपालि नयाँ नयाँ नियम र नयाँ नीतिले उहाँहरूलाई सोद्धा नि हुन्छ तपाईँले इन्टरभ्यू लिँदा हुँदाखेरि त्यो भएर पनि सायद बढी निस्केको।
तपाईँ यता आउन, बिच आउनु।
पठाएको हुन्छ दुई दुईजना, सबैजनाको यहाँनिर सबैलाई थाहा छ।
बिच आउनु न, के हुन्न, बिच आउनु।
उहाँले मलाई केही पनि जानकारी गर्नु ए उहाँहरूले हाम्रो कुमार भाइले चाहिँ के भन्नुभयो भने तिमीहरू किन चासो लिन्छस् भन्ने कुरो।
उहाँहरूले?
अब हामीलाई चासो हुँदैन हो कि भन्नुपर्छ, हामीलाई चासो हुँदैन यस्तो कुरोमा। अनि मैले सोधेँ अघि नै बर बाले चाहिँ यो मुड्का मुड्की ल्याएको
तपाईँले चासो
यसो भन्नुभयो क्या अस्तिको दिन तपाईँहरू
तपाईँले चाहिँ पैसा माग्दै हुनुहुन्थ्यो यहाँ हामीलाई थाहा भएको कुराले गर्दा।
पैसा
पैसा कमाउने उद्देश्यले तपाईँले यो काम गरिराख्नु तपाईँलाई दाइ
के हो भन्दाखेरि नि गर्न पाउनुहुन्छ।
मैले हेरेको छु
भनेको हामी माथिका मान्छे भन्दा हामीले सुन्नु, पिनेश्वरी चोकतिरका मान्छेहरूले नि सरिन दिदी यहाँ सुन्नु, हामी पिनेश्वरी चोकतिरका मान्छेहरू हामी जङ्गलभन्दा टाढा छौँ, उहाँहरू नजिक हुनुहुन्छ, उहाँहरूले बेसी गर्नुहुन्छ।
ठिक छ यो कुरा, किनभने यसलाई किन वैधानिक भनिँदैन, अवैधानिकै
हामीले उहाँहरूले गरेको कुरालाई एड्रेस गरेका छौँ। हामीले बैठकमा उहाँले राजनीति
चासो लिने कुरो त हामी जस्तो मान्छेले
कुरालाई छ नि
उहाँले चाहिँ किन पैसा मागेको?
तपाईँले मलाई के भन्नुभयो?
तपाईँलाई थाहा छ, उहाँले नेपाली कङ्ग्रेस हामी हाम्रो पार्टी लिएर आउँछौँ भनेपछि पोलिटिकली लिएर जाने, नेपाली कङ्ग्रेसको सभापति पनि आयो।
तपाईँहरू नजिकको मान्छे हो, हामीले
पोलिटिकली हो यो,
हामीले सरिन दिदी सुन्नुहोस्, हामीले पर्यावरणको कुरा निकालेका छौँ होइन, यहाँनिर यसलाई भवन बनाउने कुरा गरेका छौँ, कुरा गरेका छौँ।
भनेको छैन कता कता भाइ, यो भाइको घरमा
यसमा चाहिँ हामीलाई भन्दा उहाँहरूलाई फाइदा हुन्छ क्या। भोलि केही दुईजना मान्छे आयो, दुईजना पर्यटक आयो भने पनि हुन्छ नि।
मान्छे कुरा यहाँ तिमीहरूले चाहिँ के गर्छ भने अध्यक्ष र उपाध्यक्षलाई देख्ने बित्तिकै मागेको छैन नि, के को पैसा मसँग एउटा श्याम साथी छ, मलाई साथ दिने ऊ हो।
तपाईँले पैसा मागेको हो के हो? उहाँले के भन्नु? उहाँले के तपाईँलाई धम्काउनु भयो उहाँ कुमारजीले?
धम्काएर टोलीमा थुन्छु भनेर कुमारले भनेको
हामीले कहिले पनि भनेको छैनौँ। कार्य समिति
होइन,
हरेक राजनीतिक मान्छेहरू छौँ होइन, राजनीतिभन्दा माथि उठेर काम गरिरहेका छौँ। उहाँले राजनीति छिराउनु भएको थियो कि अस्ति पनि उहाँले कुनै एक पार्टीको मान्छेलाई लिएर आएर होइन, उहाँले हामीलाई धम्क्याउन चाहिँ उहाँले खोज्नु भएको होइन। लास्टमा हामीलाई भन्दा त उहाँहरूलाई फाइदा हुन्छ नि। सिलिन्डर यहाँनिर पर्यावरण हुने बित्तिकै जसको त्यो तल्लो हामीले त गरेकै छैनौँ नि।
श्याम आउँछ अहिले।
आउने हुन्छ ल, अध्यक्षजी आउनुहुन्छ,
को अरे? अध्यक्षजी आयो, जोसुकै आउँछ।
है।
तपाईँले बोलेको कुरा त त्यहाँ
जो चाहिँ यस्तो व्यवहार गर्ने हो भने उनीहरू ठुलो कुरा गरेर टोइलेटमा थुन्ने,
हामीले त्यस्तो कहिल्यै कुरा गरेको
टोइलेटमा थुन्ने तपाईँलाई?
अनि टोइलेटमा थुन्छ तेरो बाउको समिति भने मैले पनि इँटा टिपेको हो।
सुन्नु न, तपाईँलाई मैले पनि अस्ति त्यो दिन पनि कुरा गरेको थियो। पर्यावरण हुँदाखेरि पर्यावरण हुँदाखेरि तपाईँहरू यो जो नजिक हुन्छ नि उनीहरूकै चल्छ, उनीहरूलाई नै फाइदा हुन्छ भन्ने कुरा गरेको
जम्मा 26 पिस छ यहाँ।
यो चाहिँ समिति अन्तर्गत
अनि 26 पिस चाहिँ यहाँनिर छ भनेर जुन
मेरो भनाइ त्यो।
होइन, हामीले तपाईँलाई चित्त बुझ्यो, हामी खुसी भयौँ भनेर छोडेका छौँ क्या।
संयोजक हुनुहुन्छ मोहन बराल, उहाँले चाहिँ 26 पिस छ भनेर अस्तिको मिटिङमा पनि छ र उहाँहरूकै रोबरमा राखेर पर्सि निकाल्दाखेरि निकाल्ने भन्ने खालको तरिकाले उहाँहरूले कुरा गर्नुभयो।
तपाईँले यति माथि जानुहुन्छ भन्ने कुरा हामीले सोचेका थिएनौँ।
अब पछिल्लो टाइम हजुर
जस्तो त्यो यो विषयमा केही निर्णयहरू भएको छ कि छैन, तपाईँले गर्नु भएको छ केही?
निर्णयहरू अगाडिकोमा चाहिँ तपाईँको छ, यो यसको निर्णय मैले अब त्यो हेरेको छुइनँ होइन। अगाडि के हुन्छ भनेदेखि अब वन पैदावार निकासा भनेर चाहिँ गरेको हुन्छ, त्यतिखेर चाहिँ हामीले निर्णयहरू गरेका छौँ।
जस्तो जुन जुन त्यो समिति छ नि, यो समितिले यतिवटा चाहिँ हामी अहिले त्यो आन्तरिक रूपमा केही निर्णयहरू छ, यो चाहिँ अहिले हामी यसरी राखौँ।
हजुर हजुर निर्णयहरू भन्दा पनि आन्तरिक अब यही विषयलाई लिएर अस्ति कुरा हुँदाखेरि त्यतिखेर चाहिँ भनौँ न सबै कार्य समितिकै सबै मान्छेको भेला हुँदाखेरि यसलाई चाहिँ ठिकै छ, अब पर्सि यति पिस छ हामीले यसरी निकालेर
कता जानुभयो हाम्रो उहाँ एउटा नेतृत्व लेभलको मान्छे
त्यसको के म्यान्डेटहरू
पर्सि तपाईँहरूकै सामु
पहिला
गर्नुभएको छ?
यति आउँछ यति पिस छ, हामी पर्सि तपाईँहरूलाई त्यति
भन्न नबुझिकन
हामीले
दाखिला गराउँछौँ भनेर उहाँहरूले कुरा मिलिसकेको थियो होइन। मिलिसकेपछि मौखिक रूपमा लिखित छैन होला।
मौखिक रूपमा चाहिँ, मौखिक रूपमा त्यो कोसँग चाहिँ कुरा मिलेको?
यहाँ प्राय उहाँ भाइहरू र हाम्रो एकजना के
उहाँ उही भाइहरूसँग कुरा मिलेको हो नि।
ए
अरे डम्बर गुरुङ भन्ने नेपाली काङ्ग्रेसको 15 नम्बर वार्डको सभापति भनेर उहाँ एप्लिकेसन लिएर आउनुभयो।
नेपाली कङ्ग्रेसको सभापति नै आएको थियो यहाँनिर, हामी यो वनै उडाइदिन्छौँ भन्नु।
यहाँभित्र पुरै नै उहाँले हातपातै गर्नुभयो होइन। अनि त्यो भएपछि ठिकै छ, अब त्यस्तो कुरा नगर्नु, वास्तविक कुरा के हो। अब यसरी जमिन पनि देख्दा वास्तवमा गलतै देखिन्छ एक प्रकार। अर्को कुरा हेर्दाखेरि समितिको कम्पाउन्डभन्दा बाहिर लगेर गरेको फाल्टै कुरा हो। यदि चोरेर लाने भएदेखि यो चाहिँ बेच्ने भएदेखि तपाईँको तल जङ्गलबाट पनि त उठाउन सक्थ्यो होला यिनीहरूले, यहाँसम्म त लिएर राख्ने आवश्यकता थिएन, यहाँ लिएर पुरिराख्ने आवश्यकता थिएन।
तपाईँलाई कुनै पनि संस्था चलाउँदाखेरि छ नि सर, कुनै पनि संस्था चलाउँदाखेरि
अनि त्यही हो। अनि संस्थामा अलिकति के हुन्छ, कतिपय कुराहरू के अरे भनौँ न मापदण्ड विपरीत हुने कामहरूलाई अलिकति केही चाहिँ गर्नै पर्ने हुन्छ।
मिटिङमा बाहिरको मान्छे आउँदाखेरि एड्रेस गरेर मात्र आउनुपर्ने स्थिति हुन्छ कि।
अब कतिपय वन कर्मचारीहरूले पनि भनेका होलान् यहाँ होइन। अब हाम्रो वन पर्यावरणको फाल्टै समिति छ, अब उहाँहरूले के के गर्नुभएको छ त्यो यहाँ राख्ने काम चाहिँ अब त्यसरी भएको हो। र अस्ति यो कुरा सबैलाई सार्वजनिक भएको पनि हो, सार्वजनिक गरेर हामीले गरेका थियौँ।
केमा चाहिँ सार्वजनिक भएको यो चाहिँ?
यो हाम्रो कार्य समितिकै मिटिङमा हामी तपाईँहरू सबै हुनुहुन्छ, उहाँहरू आफै उहाँ हुनुहुन्छ।
हो, हामीले कस्तो गरेको भन्दाखेरि यो भाइहरूलाई
तपाईँ पनि कार्य समितिमा हुनुहुन्छ?
हजुर, म पनि कार्य समितिमा
अब्जेक्सन भइसकेपछि उहाँहरूलाई हामीले ल ठिकै छ नि त, तपाईँहरूलाई हामी यो निकाल्ने बेलामा सबै खबर गरेर तपाईँहरूलाई राखेर रोबरमा गरेर गर्छौँ भन्ने कुरा गरेर मिलेको कुरा हो यो। उहाँहरूले हुन्छ नि त ठिकै छ, हाम्रो चित्त बुझाउनु भयो भने हामी हुन्छ भन्ने कुरा गर्नुभयो भने हामीले केहीको लागि पनि होइन नि, खासमा त हामीले पर्यावरणको लागि यो भवन बनाउने र चिल्ड्रेन पार्कको लागि मात्र भनेर हामीले यो काठहरू व्यवस्थापन गरेका
भवन निर्माणको लागि नै यो पटक
के भवन बन्न लागेको यहाँनिर?
हौँ क्या।
म यो देखिरहेको छु।
यहाँनिर बाजोगरा सामुदायिक भवन बनाउन खोजेका छौँ क्या हामीले चाहिँ।
ए ठिक छ।
यसलाई खासै